दर्शकवृन्द नमस्कार। The education सोको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ कार्यक्रम सञ्चालक बीएम आचार्य। आजको the education सोमा हामी फरक ढङ्गले कुराकानी गर्दैछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ नेपालको राणाकालीन शिक्षा कस्तो थियो यो विषयमा उहाँले एउटा पुस्तक लेख्नु भएको छ। यो पुस्तक मेरो हातमा पनि छ। यही पुस्तकका लेखक, शिक्षा पत्रकार, गोरखापत्रका उपसम्पादक प्रकृति अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
हस्, धन्यवाद।
प्रकृति सर, स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
लेखनमा त साँच्चै भन्दा इतिहासको खोज गर्ने कुरा, शिक्षाको खोज गर्ने कुरामा चाहिँ आजकल नभनौँ, विगत 10 वर्षदेखि प्रकृति अधिकारीको नाम अलि माथि छ, अलि अगाडि पनि आउँछ। कस्तो लाग्छ यो सुन्दा?
धन्यवाद। यो लेख्दै खोज्दै जाँदाखेरि जुन सम्बन्ध सम्पर्क बढ्दै जाँदाखेरि धेरै कुराहरू फेला पर्दो रहेछ, धेरै सूचनाहरू, धेरै जानकारीहरू प्राप्त हुन सक्दो रहेछ। ती कुराहरू अब अहिले पछिल्लो पटक जुन सामाजिक सञ्जालको जुन विकास भयो, ती कुराहरू कतिपय कुराहरू मैले सामाजिक सञ्जालमा पनि पोस्ट गर्ने गरेको। त्यसले गर्दाखेरि पनि मान्छेहरूको चासो पनि भयो। त्यसले गर्दा त्यो खासमा त्यहाँबाट अनि प्रोत्साहित पनि भए। अनि अलिअलि केही मेहनत गरिसकेपछि केही नयाँ काम पनि गर्नुपर्छ जस्तो पनि लाग्यो। तसर्थ मैले पहिले एसएलसीको इतिहास भन्ने किताब योभन्दा अगाडि 2 वर्ष अगाडि त्यो निकालेको र अहिले यो राणाकालीन शिक्षा आयो। अब यसमा नाम जति नाम चाहिँ कमाइयो त्योभन्दा धेरै दुःख रहेछ, किनभने यो इतिहासका कुराहरू खोज्न भनेको धेरै त्यो हामीले सोचे जस्तो सजिलो होइन रहेछ। एकदमै एकदमै मेहनत, त्यो पनि हामीहरूको अझ सरकारी संयन्त्रको कुरो गर्ने हो भने त्यहाँबाट सूचनाहरू लिनलाई, त्यो बेलाको लिखतहरू हेर्नलाई, पढ्नलाई धेरै समस्या, धेरै धेरै पटक गएर धाएर बल्ल पाउने अवस्था, किनभने जम्मै पोको पारेर राखेको अवस्था छ, धुलै धुलो छ, वर्षौँदेखि खोलेको छैन, कुहिएको छ, कुहिन लागिसकेको छ, अक्षरहरू सबै उड्न लागेको छ, चिसोले सबै अक्षरहरू बग्न थालिसकेका छन्, पानी भइसकेको छ। त्यस्ता दस्तावेजहरू जथाभावी राखिएको छ, मिल्काइएको छ, तिनीहरूको महत्त्व नै बुझिएको छैन। पछि त्यस्ता दस्तावेजहरू धुलोहरू जम्मै गर्दाखेरि दुःख चाहिँ एकदमै दुःख रहेछ।
प्रकृति सर, जस्तो यो राणाकालीन शिक्षा किताब भर्खर प्रकाशन पनि आएको छ, हामीले त्यो हिस्ट्रीलाई पहिल्याउँदा, पहिचान गर्दा सङ्ग्रहहरू कतिको भेटिँदो रहेछ अथवा पत्ता लगाउने डकुमेन्टहरू जो डकुमेन्टेसन भएका छन् नि, तपाईँले आफूले अध्ययन गर्दाखेरि चाहिँ भेटियो सजिलोसँग अथवा चाहिने जति भेटियो अथवा अझै बाँकी छ भेट्न?
म भन्छु यो अझै कम्प्लिट छैन, योभन्दा अझै लेख्ने हो भने, अझै खोज्ने हो भने अझै थुप्रै दस्तावेजहरू छ, तर फेला पर्दैन, एकदमै गाह्रो छ। या घर कसै कुनै व्यक्तिको घरमा होला, उहाँहरूसँग म मेरो पहुँच पुग्नु पर्यो, उहाँहरूलाई थाहा पाउनु पर्यो कि ए यो किताबको लागि मसँग भएको सङ्ग्रह चाहिँ उहाँलाई दिँदाखेरि उपयुक्त हुन्छ भनेर मलाई उहाँहरूले दिनुभयो भने सजिलो हुन्छ। एउटा कुरो जस्तै यसमा एउटा उदाहरण म यहाँलाई भन्छु। नेपालको पहिलो इस्तिहार, शिक्षा सम्बन्धी इस्तिहार भनेको कानुन ऐन राणाकालको 1996को इस्तिहार 97मा जारी भयो माघ 8 गते। त्यो इस्तिहार कहीँ पनि फेला पर्दैन, किताबहरूमा छ, छापिएको छ। अनि त्यो इस्तिहार किताबहरूमा छापिएको, विभिन्न राइटरहरूको अरू शिक्षा सम्बन्धीको किताबहरूमा छापिएको छ। त्यो इस्तिहार उहाँहरूले कहाँबाट लिएर आउनुभयो, कहीँ स्रोत खुल्दैन। धन्न एउटा किताब मैले फेला पारेँ, शिक्षा मन्त्रालयकै पूर्व शाखा अधिकृत, मेरो हिसाबमा उहाँ अहिले 81-82 वर्ष यदि जीवित हुनुहुन्छ भने उहाँ 81-82 वर्षको हुनुहुन्छ, तर उहाँ यहाँ हुनुहुन्न। उहाँको गृह जिल्ला राजविराजमा जब अवकाश हुनुभयो त्यसपछि फर्किनुभयो भन्ने कुरो भयो। उहाँले धेरै प्रयत्न गरे खोज्नलाई, तर फेला पार्न सकिनँ। म आफै राजविराज पनि जान पाइनँ, यहाँबाट सम्पर्क सूत्रबाट गर्नु खोजेको फेला परेन। तर उहाँले लेखेको किताबमा शिक्षा सम्बन्धी सानो किताब छ र त्यो इस्तिहार उहाँले राख्नुभएको छ र तल ब्राकेटमा के लेख्नुभएको छ भने यो इश्तिहार चाहिँ शिक्षा मन्त्रालयको भण्डार शाखामा रहेको इश्तिहारबाट सारिएको भनेर उहाँले उल्लेख गर्नुभएको छ। भनेपछि त्यो भण्डार शाखामा रहेछ। मैले त्यसपछि त्यो देखिसकेपछि शिक्षा मन्त्रालयमा मैले भने, उच्च पदाधिकारीसँग पनि भने, इभन सचिवज्यूसँग पनि मैले भने, तर त्यो फेला पर्दैन। किनभने एक त केशर महलबाट सिंहदरबार आउँदाखेरि धेरै दस्तावेजहरू उहाँहरूले हेक्का राख्नु भएन, जथाभावी गरेर फालिदिनु भएको छ, त्यसलाई जलाउनु भएको छ, बेच्नु भनौँ न कता गयो कता पुग्यो थाहा छैन। र केही दस्तावेजहरू छ तर त्यो जम्मै ठुल्ठुलो पोकाहरूमा छ। उहाँहरूले कसरी खोज्ने के खोज्ने, मैले के भने म खोज्छु, म लाग्छु, ल मलाई तपाईँहरूको एकजना स्टाफ दिनुहोस्, म आफै लाग्छु त्यहाँ, म पोका खोलौँला, म खोजौँला भनेको छु, त्यही पनि अहिलेसम्म सहयोग पाएको छैन। भनेपछि यस्ता दस्तावेज थुप्रै छन् जुन हाम्रो पहुँचभन्दा टाढा छ, तर ती अहिले पनि मलाई लाग्छ कतिपय दस्तावेज अहिले पनि सुरक्षित चाहिँ घर घरमा सुरक्षित होला।
हुनुपर्छ होइन? यो यसरी अध्ययन गर्दा प्रचारमा पनि म लेख्दैछु भन्ने आएको पनि थियो। कतिले चाहिँ मसँग यो डकुमेन्ट छ भनेर दिनु पनि आउनुभयो?
होइन, उहाँहरूले कतिपयले एक दुईजनाले फोटोहरू दिनुभएको थियो, पठाउनु भएको थियो, तर ती फोटोहरू राणाकालीन थिएनन्। उहाँहरूलाई राणाकालीन भन्ने लागेछ। मैले सर हेरेँ, हेरिसकेपछि मैले अब यो अध्ययन गर्ने क्रममा मलाई कतिपय कुराहरू थाहा पनि हुने भयो। त्यसले गर्दाखेरि त्यो चाहिँ मैले उ गरिनँ। बाँकी दस्तावेज चाहिँ कसैले पनि मैले माग पनि गरेँ, मैले फेसबुकमा पनि मैले लेखेको थिएँ, मलाई कसैले कुनै दस्तावेज केही छ भने कृपया पाऊँ भनेर लेखेको पनि थिएँ, तर कहीँ कतैबाट मैले त्यस्तो पाइनँ। एकजनाले पठाउनु भएको थियो, तर बीपी कोइराला प्रधानमन्त्री भएको बेला उहाँले साइन गरेको माइन्युट पठाउनु भएको थियो, तर त्यो त राणाकालीन भएन, त्यसले गर्दा त्यो यसमा चाहिँ समावेश भएन।
परेन परेन। अब हामी कुराकानी गरौँ राणाकालीन शिक्षा कस्तो रहेछ त, कस्तो पाउनुभयो यो विषयमा। अहिले त विद्यालयहरू जाने सजिलो अवस्था पनि छ, अब जानको लागि उत्प्रेरित गर्ने व्यक्ति पनि छन् अथवा संस्थाहरू पनि छ। त्यो बेलाको स्थितिलाई अलिकति हामीले भिजुलाइज गर्ने हो भने तपाईँले लेख्दै गर्दाखेरि कस्तो पाउनुभयो त?
एउटा सबैको चासोको विषय पनि हो। हामीले पढेको पनि विद्यालय हुँदाखेरि निरङ्कुश राणा शासन भन्ने पढेकै हौँ। यसको अर्थ राणाहरूले एकलौटी शासन गरे, जनतालाई पढ्न पनि दिएनन्, साक्षर हुन दिएनन्, कुनै वृत्ति विकासको अवसर दिएनन् भन्ने खालको हामीले पढेकै हो। हामीलाई शिक्षकहरूले त्यही नै पढाउनु भयो। तर यो खोज्दै जाँदाखेरि त्यसबाट केही चाहिँ भ्रमबाट म चाहिँ मुक्त भएँ। किनभने राणाकालमा जुन शिक्षाको विकास भयो नि त्यो जग थियो, अहिलेको विकास त्यही जगमा टेकेर भएको। किन भन्नुहुन्छ भने त्यो बेला स्कुल खुले, अङ्ग्रेजी स्कुल पनि त्यो बेला खुले, भाषा स्कुल भाषा पाठशाला पनि त्यो बेला पनि खुले, कन्या पाठशाला त्यसै बेला खुले, पाठ्यक्रम पाठ्य पुस्तकको विकासक्रम त्यसै बेला भयो, विश्वविद्यालयको लगभग यो राणा शासन अन्त्य भयो, नत्र त्योभन्दा अगाडि 6 सालसम्ममा समयमै त्यो यदि राजनीतिक घटनाक्रममा अलिकति केही उ नभएको भए सायद मेरो विचारमा 6 सालमै नेपालमा विश्वविद्यालय खुल्थ्यो होला। प्राविधिक विद्यालय त्यही बेला खुले, कला पाठशाला त्यही बेलै खुले, मेडिकलको त्यही बेलै खुल्या हो, इन्जिनियरिङ शिक्षा त्यही बेलै थियो, वनको शिक्षा त्यही बेलै थियो, सबै त्यही बेला थिए नि, संस्कृत पाठशाला त्यही बेला थिए, मदरसा त्यही बेला थियो। भनेपछि त्यो बेला त आखिर सबै खालको सबै जुन हामीले अहिले पढ्छौँ नि, खालि अहिले विषय मात्रै फरक हो, तर तपाईँको विधि त उही हो नि त, उही जग हो नि त, त्यही जगमा टेकेर बिचमा त भत्किएन नि त, कसैले पनि भत्काएन नि। भनेपछि विद्यालय छ, विद्यालयकै जगमा आएर आजसम्म आइपुग्यो नि। हो त्यो बेला 10 कक्षासम्म पढाइ हुन्थ्यो स्कुलमा भने अहिले आएर 12सम्म हुन्छ, तर जग त त्यही हो नि। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने राणा शासनमा चाहिँ राजनीतिक रूपले निरङ्कुशै हो, तर शैक्षिकको हिसाबले हुन चाहिँ उनीहरूले आफ्नो सन्तानहरूलाई ट्युसन पढाउने, साक्षर गराउने भन्ने हिसाबले ट्युसन कक्षा जस्तो दरबार हाई स्कुलमा खोलेको, सरी दरबारमा खोलेको, थापाथली दरबारमा खोलेको, पछि त्यो स्कुलको रूपमा परिणत भयो। त्यसपछि जब रानी पोखरीमा 1948मा आयो सालमा, त्यसपछि चाहिँ जनताको सबैको छोरछोरीहरू पढ्न पाए, त्यहाँबाट खुला भयो। भनेपछि त्यहाँबाट अनि बिस्तारै बिस्तारै अरू स्कुलहरू थपिँदै थपिँदै गयो। सबभन्दा बढी जुद्ध शमशेर, पद्म शमशेर र मोहन शमशेर, उनीहरूको पालामा सबभन्दा बढी स्कुल खुले। भनेपछि जनताको छोरछोरी पढ्न पाए। यदि म पढ्छु भने रोक्ने अवस्था थिएन। त्यसले गर्दाखेरि त्यो बेला नभएको होइन, भएकै हो। तर अब त्यो बेलाको समय परिस्थिति विभिन्न कारणले चाहिँ अब सबैलाई समेट्ने खालको, सबैलाई पहुँच हुने खालको त अब पक्कै पनि नहोला अहिले जस्तो होइन। अब सूचना प्रविधिको विकास पनि नभइसकेको अवस्थामा। तर यहाँको के गरी म नेपाल पढ्दिनँ भन्नेहरू भारतमा गएर पढ्नु पनि पाउँथे। विश्वविद्यालय शिक्षा पनि त्यहीँ थिँदै थियो र त्यहाँ पढेर आएर यहाँ जागिर खाने त नेपालमै हो, जागिरै सरकारी जागिरै खाथे। त्यहीँ पढेर आएर तिमी इन्डिया गयौ, त्यसैले तिमीलाई जागिर हामी दिन सक्दैनौँ भन्ने चाहिँ एउटा मात्रै केस मैले फेला पारेँ। त्यो के हो भने एकजनाले इन्जिनियरिङ पढ्न गए, त्यो भनेको चन्द्र शमशेरको पालामा पढ्न गए। पढ्न गइसकेपछि उनलाई हामीलाई नसोधेर इन्जिनियरिङ पढ्न जाने, त्यही भएर तिमीलाई नेपालमा प्रवेश छैन भनेर बन्द गरिदिएपछि उनको राणाकालसम्म उनको जीवन दार्जिलिङमा बित्यो। त्यही हाइड्रो पावरमा काम गरेर उतैतिर उनले बिताए। त्यो बाहेक मलाई लाग्छ कोही पनि विदेश गएर आएर फेरि यहाँ आएर जागिर नपाएको अवस्था चाहिँ थिएन।
यो किताबमा तपाईँले लेख्नुभएका टपिक जस्तो त्यहाँ शिक्षक तालिमका कुरा छन्, जयतु संस्कृतिका कुराहरू पनि छन् भनिसकेपछि त्यो बेलामा पनि शिक्षक हुन त पढाउने मान्छेलाई तालिम नपाइकन पढाउनु गाह्रो पनि हुन्छ। यो कुरा कस्तो भेट्नुभयो? अहिले पनि त्यसको कुरा त आउँछन् नि, शिक्षकलाई तालिम नदिकन हुँदैन, पढाउन सक्दैनन् भन्ने कुरा चाहिँ मलाई अलिकति इन्ट्रेस्टिङ लागेको विषय चाहिँ त्यो थियो।
त्यो बेला गान्धीको एउटा यो शिक्षा प्रणाली, शिक्षा पद्धति, आधार शिक्षा भन्ने, त्यसलाई चाहिँ बुनियादी शिक्षा भन्थ्यो भारतमा। त्यो आधार विद्यालय, आधार स्कुल चाहिँ नेपालमा पनि खुल्यो, गान्धीबाटै प्रभावित भएर हो। इन्डियामा त्यो बेला वर्धाबाट सुरु भएको, त्यहाँबाट इन्डियामा धेरै ठाउँ झाँगियो र इभन यहाँ बिहारमा पनि आयो त्यो। त्यसपछि त्यसैको रूप चाहिँ यहाँभित्र आयो र जुद्ध शमशेरले, विशेष गरी जुद्ध शमशेर, त्यसपछि पद्म शमशेर को उसमा चाहिँ यहाँ आएर अनि त्यो अप्नाइयो। अप्नाइसकेपछि त्यही आधार शिक्षाबाट जुन जुन स्कुलहरू छ त्यसको शिक्षकले त्यो स्कुलको वरपर 5-5वटा प्रौढ शिक्षा खोल्नुपर्ने भनियो र त्यहाँबाट प्रौढ शिक्षाको पनि थालनी भयो। र त्यसैको बेला चाहिँ तपाईँले भन्नुभएको त्यो स्कुल के भन्नु,
शिक्षक तालिम कुरा, तालिमको कुरा छ, हो।
शिक्षक तालिम हो। शिक्षक तालिमको चाहिँ त्यही बेला सुरु भयो। के भने जुन आधार स्कुलहरू थिए नि, ती आधार स्कुलका शिक्षकहरूलाई तालिम दिनुपर्ने भयो। अनि ती सुरुमा केही शिक्षकलाई पटना गएर, यो बिहारमा गएर तालिम दिन पठाइयो। त्यसपछि ती शिक्षकहरू तालिम प्राप्त भएर आए। त्यसमध्येको एकजना चाहिँ त्रिभुवन विश्वविद्यालयको पूर्व उपकुलपति त्रैलोक्यनाथ उप्रेती पनि हुनुहुन्थ्यो। उहाँहरू आउनुभयो। आइसकेपछि यहाँ जुन ताहाचल छ नि शिक्षा क्याम्पस हो, त्यहाँ चाहिँ आधार स्कुलको अफिसै त्यहीँ थियो र शिक्षकहरूलाई पनि तालिम त्यहीँ दिइन्थ्यो। अनि त्यो उनीहरूलाई तालिम दिन्थ्यो र बिस्तारै बिस्तारै के भयो भने जब अब 11 साल आइसकेपछि चाहिँ त्यही शिक्षकहरूलाई फेरि अमेरिकाको ओरिगन विश्वविद्यालयमा गएर पढ्न पठाइयो। पढ्न पठाइसकेपछि त्यहाँबाट यहाँ आइसकेपछि उहाँहरूले पनि अझ तालिम अलि विस्तृत रूपले दिन थाल्नुभयो। त्यसपछि त त्रिभुवन विश्वविद्यालय स्थापना भयो। उहाँहरू त्यो जनशक्ति उत्पादन पनि भयो र कलेज अफ एजुकेसन भन्ने सुरुमा खोलियो। र त्यो चेत भवन भनेको अहिले लाजिमपाट जुन हाम्रो होटेल छ नि ऱ्याडिसन हो, त्यही ठाउँमै थियो।
रेडिसन छ।
अनि त्यो ठाउँमा चाहिँ कलेज अफ एजुकेसन थियो, त्यहाँबाट उत्पादन भयो जनशक्ति। अनि त्यसरी अब तालिमे जनशक्ति नै उत्पादन भयो, एजुकेसनै पढाइ हुन थाल्यो, बिएड पढाइ हुन थाल्यो, एमएड पढाइ हुन थाल्यो, विश्वविद्यालय आयो। त्यहाँबाट त अहिलेसम्मको स्थिति यही हो।
यो विषय त धेरै गम्भीर विषयहरू छ। अब हामीले भुलेको तर प्रयोग गर्नुपर्ने विषय जो राणाकालीन शिक्षाका समयमा अथवा राणाकालीनको बेलामा अध्ययनमा अथवा अध्यापनमा पढाइ हुने गर्दथ्यो, तपाईँले 1 2 3 केही पोइन्ट आउट गर्नुभएको छ, यो चाहिँ अहिले पनि प्रयोग हुन पायो भने यसले चाहिँ नेपालको शिक्षालाई राम्रो बनाउँछ है भनेर?
होइन, त्यस्तो खासमा त्यो अवस्थामा त्यसरी चाहिँ सोचेको थिएन। यो चाहिँ हामी गरौँ न र यो चाहिँ प्रयोग गर्दा हुन्थ्यो भन्ने जस्तै। तर एउटा कुरो तपाईँले भन्दाखेरि दुईटा कुरो अहिलेसम्म हामी बोल्छौँ। एउटा कुरो निःशुल्क शिक्षा, एउटा कुरो सम्पूर्णकोलाई चाहिँ साक्षरता, भनौँ निरक्षरता उन्मूलन। दुईटा कुरो त्यो बेलादेखि अहिलेसम्म हामीहरू हरेक मन्त्रीले हरेक भाषण गर्दाखेरि अहिले पनि उहाँहरूले के भन्नुहुन्छ, चाहे नेता होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री, अब हामी निःशुल्क शिक्षा दिन्छौँ र हामी चाहिँ देशलाई चाहिँ साक्षरता उन्मूलन गर्छौँ देशबाट भनेर भन्नुहुन्छ। भनेपछि निरक्षरता उन्मूलन गर्छौँ भन्नुहुन्छ।
निरक्षरता
भनेपछि त्यो बेलादेखिको त्यो रहेछ नि त, नभएको एउटा त्यति हो, राज्यले गर्न सकेन। बाँकी चाहिँ त्यो बेलाको परिस्थिति अनुसार त्यो बेलाको खास भन्ने हो भने अझ एउटा कुरो भन्नु उपयोग होला जस्तो लाग्यो मलाई। त्यो के भने जति पनि यहाँ शिक्षाको विकास भयो नि, त्यो खासमा के हो भने राणाले आफूहरूलाई, राणा शासकले आफूहरूलाई राणाबाटै जोगाउनलाई भयो। किनभने राणाहरू उच्च शिक्षाको लागि त्यो बहानामा काठमाडौँबाट बाहिर जाने अनि उतातिर विरोधीहरूसँग मिल्ने अनि सङ्गठन विस्तार गर्ने अनेक गर्ने, त्यसपछि यहाँ प्रेसर भयो, अन्तर्राष्ट्रिय रूपले प्रेसर क्रिएट गरिदिने, त्योपछि आफ्नो त अब सत्ता त जाने स्थिति भयो। त्यसपछि के भने उनीहरूलाई त काठमाडौँ टिकाउनु छ नि त, उपत्यका टिकाउनु छ नि त। त्यसले गर्दा सबै खाले हुँदा हुँदा विश्वविद्यालय नै यहीँ स्थापना गरिदियो भने त उनीहरूले त भारत गइरहनु त परेन, विदेश जानु परेन। पछि यहीँ टिकेपछि त कसैको सम्पर्कमा नआइसकेपछि त उनीहरू त आफ्ना विरोधी त हुँदै भएनन् नि। हो, त्यो सोचका कारण चाहिँ उनीहरू चाहिँ यहाँ खुलेको त्यो चाहिँ शिक्षण संस्थाहरू, विभिन्न विधाहरूका शिक्षण संस्थाहरू खुले। तर उनीहरूले यो चाहिँ गरौँ, यो गरेको गर्दाखेरि शिक्षालाई, नेपालको शिक्षालाई विकास हुन्छ, यसले समृद्धि ल्याउँछ, यसले सबैजना जनता साक्षर हुन्छन्, यसले हामीले विश्व बजारमा हामीले बिकाउने जनशक्ति उत्पादन हुन्छ भन्ने सोचबाट चाहिँ यसरी शिक्षाको विकास चाहिँ भएकै होइन।
मैले त्यसरी जोडिनँ कि त्यो बेलामा चाहेर होस् नचाहेर होस् शिक्षा आयो होइन, पढ्ने वातावरण बन्यो। त्यो बेलामा प्रयोग भएको शिक्षाको जुन प्रणाली छ, हामीले पेडागोजी पनि भन्न सक्छौँ, अथवा यो चाहिँ प्रयोग गर्दा यो कन्टेन्ट बेसमा आउँदा चाहिँ अहिले पनि प्रयोग गर्न पाएको तर अहिले हटिसकेको भए चाहिँ अथवा त्यसलाई प्रयोग गर्न पाएको भए अझ शिक्षा राम्रो हुन्थ्यो कि भन्ने कुनै त्यस्ता म्याटर भेट्नु भएको छ?
ए त्यस्तो त यस्तो छ।
त्यो चाहिँ हजुर
ए तपाईँले भने हुन्छ, अहिले पछिल्लो पटक अहिले पेसा प्रविधि भन्ने विषय पनि राखियो। त्यो बेला प्राविधिक शिक्षाको एउटा ठिक छ, प्राविधिक शिक्षा एउटा को सुरुवात गरियो। र अब मैले भने अघि आधार शिक्षाको भने नि, आधार शिक्षा भनेको के हो भने उनलाई साक्षर पनि बनाउने र घरेलु इलम सम्बन्धी तालिम पनि दिने हो। भनेपछि कमसेकम ऊ पढी ल्याइसकेपछि कमसेकम उसले स्वरोजगार त हुने अवसर पायो नि त, जागिर नपायो भने त कमसेकम स्वरोजगार हुने भयो नि एउटा त्यो। दोस्रो प्राविधिक शिक्षा भनेको तपाईँको त्यो बेलाको थियो र अहिले चाहिँ छैन। अब त्यो बेला अनिवार्य रूपले जस्तै एसएलसीकै कुरा गरौँ न, एसएलसीमा प्राविधिक विषय अनिवार्य लिनु पर्थ्यो र त्यो विषय चाहिँ जाँच दिनलाई, प्रयोगात्मक जाँच दिनलाई ताहाचलमा जानु पर्थ्यो। विद्यार्थीहरू सबै तोकेको हुन्थ्यो। लिखित परीक्षा सकेपछि यो दिन चाहिँ अब विद्यार्थीहरू यो स्कुलका चाहिँ यहाँ आउनु प्रयोगात्मक परीक्षा दिन भनेर, कृषि हुन्थ्यो कि सिलाइ बुनाइ हुन्थ्यो कि के हुन्थ्यो, तर त्यहाँ अझ के लेखिएको हुन्थ्यो भने फलान फलान सिलाइ बुनाइ या त्यो पाकशास्त्र छ नि, छ भने आफूलाई चाहिने सामानहरू चाहिँ आफैले बोकेर आउनु, जस्तै के अरे कैँची अनि लुगा अनि सियो धागो आफैले बोकेर आउनु भनेर पनि सूचनामा उल्लेख हुन्थ्यो। भनेपछि त्यो प्राविधिक शिक्षा थियो, त्यसले कमसेकम स्वरोजगार त हुन्थ्यो नि। अहिले हटाइयो, अहिले हटाइसकेपछि अहिलेको जनशक्ति भनेको त ब्रोइलर कुखुरा जस्तै हो जनशक्ति, के छ पढेको छ, एमए पास गरेको छ, केही पनि छैन, उसँग सिप छैन। पढेको अहिलेको त त्यही हो नि, उसले त साक्षर भएका हुन् तर सिप बेगरको साक्षर भएका हुन्। भनेपछि त्यो बेला त कमसेकम हातमा त सिप त दिइन्थ्यो नि, त्यो खालको थियो एउटा होइन, त्यो चाहिँ भएन। अरू खासै त्यस बेलाको अर्को चाहिँ के थियो भने श्रेष्ठ पाठशाला थियो त्यो बेला। जस्तै हिसाब किताबहरू सरकारी जागिर जुन जागिर खान चाहनेहरू छ नि, हो तिनीहरूको लागि चाहिँ यो कानुनका किताब ऊहरू पढाइ हुन्थ्यो। मतलब कसरी लिखत तयार गर्ने, चिठी कसरी लेख्ने, सम्बोधन कसरी गर्ने, त्यो चिठी लेख्ने तरिका के हो, ती कुराहरू छ नि, हो त्यो सरकारी कामकाजका कुराहरू सिकाइन्थ्यो। पछि त्यो पनि अहिले हाम्रो स्कुलमा अहिलेको विद्यार्थीलाई एउटा निवेदन लेख भन्यो भने निवेदनमा सम्बोधन कसलाई गर्ने भने आउँदैन। कक्षा 10 कै विद्यार्थीलाई ल तिम्रो बुवालाई एउटा चिठी लेख भन्यो भने उसलाई धेरै गाह्रो पर्छ, आमालाई चिठी लेख भने उसले सक्दैन, गाह्रो पर्छ। या तिम्रो शिक्षकलाई स्कुलमा भएको चाहिँ समस्याका बारेमा यो प्रधानाध्यापकलाई सम्बोधन गरेर एउटा चिठी लेख भनेको उसले त्यो जुन चिठीको फर्म्याट छ नि त्यो अनुसारको लेख्न सक्दैन। पछि हामीले के पढाएको छौँ, कमसेकम त्यो बेला त ती कुराहरू त पढाइन्थ्यो नि त, सिकाइन्थ्यो नि त।
अब कन्टेन्टभित्र जाने भने त धेरै कुराहरू छन्, त्योभित्र नजाउँ। समय कति लाग्यो प्रकृति सर यो किताब बन्न?
यो किताब खास भन्यो भने मैले सुरुवात चाहिँ जब मुना पत्रिका हामी कहाँबाट छापिन्थ्यो, मुना पत्रिकामा मैले त्यस बेलाको सम्पादकले चाहिँ हरेक महिना एउटा एउटा राणाकालीन स्कुलको चाहिँ बारेमा जानकारी दिनु पर्यो भनेर उहाँले भन्नुभयो। भनेको 6-7 वर्ष अगाडि, 6-7 वर्ष अगाडि, 7-8 वर्षै भयो
कति सालको कुरा हो यो? भनेको 2070 को हाराहारी
हो, अझ अगाडि होला। अनि त्यसपछि हुन्छ भने त्यहाँबाट केही स्कुलको चाहिँ मैले त्यसरी गरेँ। गरिसकेपछि त्यहाँबाट त्यो ब्रेक भयो। ब्रेक भइसकेपछि सायद मेरो विचारमा 2 वर्ष जति भनेको 24वटा जति गरेँ कि जस्तो लाग्छ, 24-25वटा गरेँ। त्यसरी जिल्ला जिल्लाबाट पनि गरेँ, हरेक अङ्कमा एउटा एउटा राणाकालीन स्कुलको। त्यो गर्दै जाँदाखेरि त्यो इन्फर्मेसनहरू मैले कलेक्ट गरिरहेको थिएँ। त्यसपछि अहिले मैले गएको पुसबाट चाहिँ अलि विस्तृत रूपले खोज्न थालेँ। त्यसपछि अहिले तयार भयो।
भनेपछि 6-7 वर्ष चाहिँ बिताइयो भन्दा हुन्छ।
लगभग इन्फर्मेसन त्यो बेलादेखिको अहिले तुरुन्तै कलेक्ट गरेर तुरुन्तै लेखा चाहिँ होइन।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जस्तो यो राणाकालीन शिक्षा किताब आइसकेपछि एउटा सङ्ग्रहको रूपमा बस्छ कि यसले केही सन्देश पनि दिन्छ?
यो मेरो विचारमा अहिले अब विभिन्न सेवा आयोगको विद्यार्थीहरूलाई काम पनि लाग्छ यो दस्तावेज हुन। अरू म अरू केही पनि भन्दिनँ। यसमा के छ भने विगतमा अहिलेसम्म विभिन्न कुराहरूमा विवाद छ, चाहे मिति होस्, चाहे व्यक्तिको नाम होस्, चाहे अरू तथ्य होस्, ती विवाद भएको कुरो चाहिँ मैले फोटोसहित सरकारी लिखतको फोटोसहितै हालेको छु। यसको अर्थ के हो भने सरकारी लिखत त झुटो बोल्दैन, त्यो त वास्तविक हो। भनेपछि अब यो विवादको छिनोफानो यसले गर्छ। र यो मेरो विचारमा जसले त्यो बेलाको शिक्षा कस्तो हुन्छ भन्ने चाहना, जसले उत्साह उत्सुकता हुन्छ नि, चासो राख्ने जिज्ञासु, तिनीहरूलाई काम लाग्छ। इतिहास भने यस्तै हो, अब राणाकालको इतिहास पढेर के काम छ, अहिलेको यहाँ अवस्था यहाँसम्म आइसक्यो, पानी धेरै बगिसक्यो, अब अहिलेको पो जानकारी राख्ने हो भन्नेहरूको लागि त काम लागेन। होइन भने चाहिँ जसले चासो राख्छ त्यो बेलाको अवस्था कस्तो थियो भन्ने चासो राख्नेलाई चाहिँ एउटा चाहिँ दस्तावेज चाहिँ हो।
हस्, तपाईँको किताब लेखन यात्रा अझ अगाडि बढोस्। सँगसँगै भर्खरै संविधान दिवसको दिन नेपाल सरकारले पुरस्कृत पनि गर्दैछ अथवा सम्मानित पनि गर्दैछ, त्यो सम्मानका लागि पनि बधाई छ र आगामी यात्राका लागि शुभकामना।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको the education सोमा हामीले कुराकानी गऱ्यौँ इतिहासका लेखनकर्ता, अझ विशेष भनौँ शिक्षाका पायनियर व्यक्तित्व, जसले लामो समय शिक्षा पत्रकारिता पनि गर्नुभएको छ र भर्खरै राणाकालीन शिक्षा भन्ने किताब पनि लेख्नुभएको छ। त्यो पुस्तकका लेखक प्रकृति अधिकारीसँग उहाँसँग हामीले राणाकालीन अवस्था कस्तो थियो, त्यो बेलाको शिक्षाको अवस्था कस्तो थियो भन्ने कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँलाई the education कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को श्रृङ्खलामा भेटौँला। तबसम्मका लागि कार्यक्रमको सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक बीएम आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।